संघीय सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत र बागमती प्रदेशका स्वास्थ्य मन्त्री उत्तम जोशीले हेटौंडा अस्पतालको अनुगमन गर्नुभएको छ। अनुगमनको क्रममा गरिब परिवारका लागि 10% बेड निशुल्क रूपमा प्रयोग गर्ने वातावरण तय गर्न निर्देशन समेत दिनुभएको छ। अस्पतालका आकस्मिक कक्ष, ओपीडी कक्ष, भर्ना भएका बिरामीहरूको अवस्था, अस्पतालको फार्मेसी लगायतका स्थानको दुवैजना मन्त्रीहरूले अनुगमन गर्नुभएको हो।
तरिकाले तथ्याङ्कहरू पेश गर्नुभयो। त्योपछि हामीले 8 अरब रुपियाँ पैसा बढायो। बढाउँदाखेरि पनि अहिले 19% बजेट घटिरहेको छ। त्यति हुँदा हुँदै पनि दरबन्दीको एक हिसाब गरौँ, 22 वर्ष म आउने बेला कति थियो? 33,000 लगभग थियो। अनि अहिले कति छ भनेर हिसाब गर्न लाग्यो, अझ 2,000 कम पो के भन्छ हो त, 2,000 कम पो रहेछ। त्यस्तो खालको अवस्था। त्यस कारणले अहिले हामीलाई चाहिने के रहेछ त भनेर मैले हिसाब निकाल्न लागेको। अहिले भएको भन्दा अहिले भएको चाहिँ जनसङ्ख्या र बिरामीको चापलाई हेर्दाखेरि कति स्वास्थ्यकर्मी चाहिन्छ भन्दाखेरि चाहे त्यो नर्सिङ स्टाफ होस्, चाहे प्यारामेडिक्स होस्, चाहे एमबिबिएसवाला अथवा चाहिँ यो क्षेत्रका विशेषज्ञहरू, विषय विशेषज्ञहरू, त्यो चाहिँ 1 को 5 चाहिने रहेछ अहिले। अहिले एकजना छन् भने 5जना थप्नुपर्ने रहेछ, होइन? र यो विषयमा मैले सबै तथ्याङ्कहरूसहित तयार गरेर चाहिँ यसलाई क्याबिनेटमा छलफलको विषय बनाउन मैले अस्ति लिएर गएको थिएँ। अब त्यो धेरै त्यहाँ हतार हतार क्याबिनेट सम्मेलन गर्ने भएकोले मैले धेरै कुरा रेज गर्न पाइनँ। म त्यो कुरा उठाउँदैछु, त्यो तथ्याङ्कहरू सबै मैले तयार गरेको छु। र अब हामीले भने जति 1 को 5 गर्न सक्ने त अवस्था राज्यको ठुलो साधनै छैन, तैपनि केही न केही नगरी नहुने अवस्था छ। त्यसको लागि हामीले प्रयास गरिरहेछौँ। यो दरबन्दी बढाएन भनेदेखि एउटा त आन्तरिक व्यवस्थापन पनि गर्नुपर्छ। मैले अहिले भने नचाहिने ठाउँमा डबल बसिरहेको छौँ। यो आन्तरिक व्यवस्थापन गर्दै यो भएको दरबन्दीलाई 1 को 5 होइन 1 को 3 सम्म गर्न सक्यो भने र अलिकता चाहिँ यो सेवा सुविधा हामीले भनेको जुन अवस्था चाहिँ लगभग लगभग त्यो म्यानेज गर्न सक्छौँ, होइन? त्यो स्थिति छ। त्यसको लागि हामी प्रयास गर्छौँ दरबन्दीको बारेमा। तर हामीले भन्ने बित्तिकै अहिले अब चाहे त्यो युक्रेन रसियाको वारको कुरा गरौँ, चाहे कोभिडको महामारीको प्रभावको कुरा गरौँ, अब अहिले चाहिँ जुन खरबको भनौँ न म 17 चाहन्छु भनेर बजेट ल्याएका छौँ र त्यो पनि धेरै तन्क्याएर तन्काइ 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 यहाँ चाहिँ उधारो पनि धेरै छ है। प्रदेशको पनि हालत त्यस्तै थियो। अहिले बजेटको सिलिङ तोक्ने बेला व्यापक मन्त्रीहरू छलफल भइरहेछ, अब साथीहरू छलफल भइरहेछ यो मुम्बई मन्त्रीहरू। त्यस कारणले गर्दाखेरि मुलुकको अर्थव्यवस्थाले पनि हामीलाई अलिअलि साथ दिएको छैन। त त्यो नाउँमा हामीले आन्तरिक गर्न पर्ने व्यवस्थापनमा ठगेर हिँड्नु भएन, ठगेन पनि नपाउने, नयाँ कुरा पनि गर्ने किसिमले चाहिँ र हामी माथिबाट नै इमान्दारीपूर्वक आफ्ना क्रियाकलापहरू अगाडि सार्ने, सबैलाई इमान्दार बनाउने। अब टाइमको कुरा हेर्नुहोस्, तपाईँले यो कुरा नै भनौँ, कतिपय डाक्टर साहबहरूले
हेटौंडा अस्पतालमा उपचार गरिरहेका सर्वसाधारणका समस्या गुनासोहरू सुन्नुका साथै अस्पताल प्रशासनले राखेको समस्याहरू समेत समाधान गर्ने संघीय स्वास्थ्य मन्त्री बस्नेतले बताउनुभयो। हेटौंडा अस्पतालमा परेको समस्या र आम सर्वसाधारणहरूलाई उपचारमा परेको समस्याका विषयमा दुवैजना मन्त्रीहरूले जानकारी लिनुभएको छ। देशैभरि स्वास्थ्यकर्मीहरूको समस्या बढेको भन्दै हेटौंडा अस्पतालमा पनि त्यो समस्या रहेकोले यहाँ थप स्वास्थ्यकर्मी पठाउनका लागि पहल गर्ने बस्नेतले बताउनुभयो। साथै उहाँले स्वास्थ्यकर्मीहरू सरकारी अस्पतालमा काम थोरै गर्ने र निजी क्लिनिकहरूमा धेरै समय बस्ने गरेको पाइएको भन्दै अबदेखि यस्तो हुन नदिने समेत बताउनुभयो।
अब चाहिँ 10:04 त बसिदिनु पर्ने ठाउँमा 3 बजे गएर आफ्नो प्राइभेट क्लिनिकमा पनि भ्याइदिइरहनु भएको छ। त्यति मात्रै होइन, 12 बजे भेटिँदैन। त्यो त हामीले पनि व्यवस्थापन गर्न नसकेका हो, छाडा भयौँ हामी पनि। मन्त्रीजीहरू पनि काम नगर्नु होला, खालि चाहिँ अब यसलाई धेरै कुरा किन भन्नु होइन, आफ्ना कुरा मात्रै बढी गर्ने होला। त्यो विभिन्न कारणले गर्दाखेरि पनि समस्याहरू आएको छ। त्यो समस्या चाहिँ मूलबाट नै पानी सङ्लेर आउनुपर्छ भने जस्तै म लागिरहेको छु, सुन्नु पनि भयो होला, होइन? त्यसले अब बिस्तार बिस्तार बिस्तारै हामी राम्रा काम गर्ने हस्पिटल सञ्चालनको प्रक्रियामा लागेर बसेका कतिपय यो चाहिँ के भन्छ स्टाफ नर्सिङ कुरा भन्नुहोस्, डाक्टर भन्नुहोस्, प्यारामेडिक अरू कुरा भन्नुहोस्, एक थरीले हाम्रो ड्युटी आवरभन्दा पनि बढी काम गर्नु परेको छ। एक थरीले गरिरहेको छैन, सबैलाई एउटै बास्केटमा राखेर हेरेको अवस्था छ। त्यसलाई पनि हेर्नु पऱ्यो हामीले। त्यसरी अब बिस्तारै यसलाई सुधार्दै गर्दै जान्छौँ। र मलाई व्यक्तिगत भन्नुहुन्छ भने म चाहिँ पदमा होस् वा नहोस्, चाहे महाभूकम्प होस्, चाहे यो गएको कोभिड होस्, कोभिडमा म 60 जिल्लाभन्दा बढीमा निःशुल्क स्वास्थ्य सामग्री लिएर हिँडेको छु। नेपालमा चाहिँ अक्सिजन सिलिन्डर नहुँदा चाइनाबाट सबभन्दा पहिला मैले निःशुल्क लिएर आएर सक्ने जति बाँडेँ। मेरो टिम छ, मेरो साथीभाइ छन्, आफूले पैसा खर्च गरेर। त्यसपछि हामीले अक्सिजन नपाउँदा प्राइभेट पैसाले, हाम्रो प्राइभेट पैसा आफूको 10-10 लाखको दरले चाहिँ उठाएर यहाँ पनि एकजना हाम्रो विनोदजी हुनुहुन्छ उहाँले पनि 10 लाख रुपियाँ हाल्नुभयो। हामी त्यसरी गरेर चाहिँ अक्सिजन प्लान्ट नै हामी जनताको तर्फबाट हामी आफूले निःशुल्क चलाएर राखिरहेका छौँ। त्यसैले अब सरकारी पक्षबाट एउटा सर्जिकल मास्कको 52 रुपियाँ 52 पैसा बिल बनाइयो, मैले 11 रुपियाँ ल्याएर बाँडे हो। अर्को यो 95 मास्क 125 र 15मा ल्याएको पटक पटक यही भाउमा 800 बिल बनाइयो। अब राज्यबाट नै यस्तो किसिमको घोटालाहरू भएपछि जनताले कहाँबाट के पाउँछ? त्यस कारण यी सबै व्यतिथिहरू विसङ्गतिलाई हामी सबै भएर यसलाई चाहिँ नियन्त्रण गर्दै राम्रो काम अगाडि बढ्ने हो। र यही सिलसिलामा हामी पनि स्थलगत अध्ययनको लागि यहाँ आएका हौँ। केही कुरा हामीले बुझेका छौँ र मन्त्रालयको तर्फबाट तत्काल गर्न सक्ने कुरा हामी तयार छौँ। यो चाहिँ अब मलाई पनि तपाईँहरूले हाम्रो विभागीय हिसाबले हाम्रा अरू मेरा संयन्त्रहरूले भनेर काम गर्नु भएन भने हुन सक्ने काम गर्नु भने सिधा मलाई भन्नुहोस्। र मन्त्रालयमा उजुरी पेटिका, गुनासो पेटिका, टेलिफोन नम्बरसहित मान्छे राख्ने व्यवस्था पनि म तुरन्त गरिदिनेछु। सुन्न त पाउनु पऱ्यो नि, त्यसपछि नै हुन्छ। सबै ठाउँ त हामी पुगेर पनि सक्दैनौँ, सबै ठाउँमा हामीलाई भेट्ने त्यहाँ चाहिँ अब पनि नहोला, अप्ठ्यारो स्थिति पनि होला। त्यस कारण त्यो पनि हामी व्यवस्था गर्दैछौँ। र मैले अन्तमा हामीले अहिले एकैछिन 15 मिनट अगाडि हाम्रो चाहिँ प्रदेशको हाम्रो योजनाका साथी चाहिँ किरण गजुरेलजीले अलिकति खबर गरिदिनु भयो। मन्त्रीलाई खबर गऱ्यौँ, सचिवलाई खबर गऱ्यौँ, तपाईँहरूसँग गऱ्यौँ र थोरै समयमा तपाईँहरू यति साथीभाइहरू तुरन्त आइदिनु भयो। यो क्षेत्र सुध्रियोस्, यो क्षेत्र राम्रो हुन्छ, कतिलाई त यहाँ आउने भन्ने पनि थाहा छैन, एक दुईजनालाई थाहा होला होइन। राम्रो कामका लागि तपाईँहरूको जुन किसिमको चासो हो हामीले देख्यौँ, यहाँ आफ्नो कुरा राखिदिनु भयो र सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। एक थरी त अब हाम्रो नियम के हो भने सरकारको नियुक्तिबाट काम गर्ने डाक्टर साहबहरूले 10 to 4 specially 5 पनि भनेको छौँ हामीले, अफिसमा हामीले पाउनुपर्छ। त्यो बिचमा नपाएको मैले अघि भनिसकेँ, हामीले त्यो निरीक्षणबाटै पाएको छैन, त्यो कुरा हामीले भनिसक्यौँ। त्यसको लागि प्रक्रिया हामीले अगाडि बढाइरहेको छौँ। र कतिपय डाक्टर साहबहरूले अब 10 to 5 मजासँगले अब 4 देखि 5सम्म हामीले 1 घन्टा खासै त्यस्तो हेर्दैनौँ होइन, 10 देखि 5 गर्नुहोस्, 4 गर्नुहोस् होइन। त्यो अवधिभरि पुरा काम गरिकन चाहिँ बाहिर काम गर्छु भन्दा चाहिँ नपाउने भन्ने कुरा चाहिँ अब कतिपय ठाउँमा छैन। तर के पनि भनिएको छ भने सरकारी सेवा गरेका डाक्टर साहबहरू त्यो खास पेरिफेरीभित्र अर्को काम गरेर बस्न पाइँदैन भन्ने पनि छ होइन। र त्यो विषयमा चाहिँ हामीसँग भएको नियम कानुन र सबैतिर भएको यस्तो किसिमको गतिविधिहरूलाई कुन मापदण्डमा त्यो छ सबै हेरेर देशभरि नै हामीले अहिले चाहिँ खटाउने काम हामी गर्दैछौँ। अब त्यो सम्झौता अनुसार मापदण्ड अनुसार त्यो गर्न पर्ने जुन सेवा र सुविधा हो त्यसमा कमी कमजोरी भएको छ भने सच्याउनका लागि तत्काल हामी कोसिस गर्छौँ, सचेन भने हामी कारवाहीको प्रक्रिया अगाडि गएर भए पनि अनुशासन कायम गर्ने कुरा हामी गर्छौँ र यो यसरी इमान्दारीपूर्वक काम गरेकाहरूलाई हामी प्रोत्साहित पनि गर्छौँ। र अहिले एउटा कुरा भन्नुहोस्, स्वास्थ्य मन्त्रालय विदेशतिर चाहिँ ट्रेनिङको लागि विभिन्न किसिमको चाहिँ कार्यक्रममा जाने एउटा महत्त्वपूर्ण मन्त्रालय हो। मैले 7वटा फाइल रोकिदिएँ अस्ति, एउटै मान्छे दुईपल्ट त्यही मन्त्रालय त्यही विभाग परिरहेछ। यहाँ चाहिँ मेचीदेखि महाकालीसम्म कतिपयले एकपल्ट मौका पनि पाएको छैन राम्रो काम गरेर मान्छे होइन। त्यस कारणले गर्दाखेरि मैले सुरुमा चाहिँ को राम्रो को नराम्रो त मसँग तथ्याङ्क छैन, ल राम्रो ल्याउनुहोस् दुःख पाएर भने केही फाटाफुटा आउनु थालेको छ। मैले चाहिँ यो एक किसिमले चाहिँ के भन्ने ऱ्यान्डमली भन्यो के भन्ने, ल उसो भएदेखि चाहिँ कर्णालीको ल्याउनुहोस्, ल अब सबै प्रदेशको ल्याउनुहोस्। अब अहिले पनि मैले एउटा चाहिँ अब यो प्रदेशबाट 4 नम्बर प्रदेशसम्म सुरु गरेको छु। त्यसमा चाहिँ को को होइन, अब त्यसमा त अब हामीलाई सुरुमा चाहिँ यो भन्ने थाहा छैन, प्रदेशबाट पऱ्यो फलानु जिल्ला पऱ्यो, डोल्पाबाट हाल्नु, जुम्लाबाट हाल्नुहोस्, कालीकोटबाट हाल्नुहोस् वा यो जिल्लाबाट हाल्नुहोस् भने म चिन्दैन थिएँ। पहिला पनि मैले त्यस्तै गरेर राज्य मन्त्री बनाएर अलिअलि तोडे हो र त्यो बेला म सेकेन्ड म्यान थिएँ, अहिले म फर्स्ट म्यान हुँ, अहिले त मैले चाहेको अलिक बढी गर्न सक्छु। त्यस कारणले गर्दाखेरि हामीले यो विदेशमा जाने मौका दिने कुरामा समेत पनि हामीले त्यसरी हेरिरहेको छौँ। र तपाईँहरू म यहाँ आइरहेको बेलामा मैले चाहिँ तपाईँ यहाँको प्रमुख भएको नाताले के भन्न चाहन्छु भने यदि कुनै डाक्टर साहबहरू यहाँ, डाक्टर साहब मात्रै होइन, सिनियर अब नर्सिङमा काम गर्नेहरू भयङ्करै राम्रो काम गरेर लामो समय काम गरेर उसलाई तपाईँहरूले केही अवार्ड गर्नुपर्ने जस्तो मान्छे हुनुहुन्छ भने एकपल्ट राम्रो ठाउँमा थप ट्रेनिङ लिएर होइन घुमेर हेरेर जानेर सिकेर आउनु पनि त एउटा अवार्ड हो नि, यो तत्कालै हुन्छ। यो चाहिँ म त्यो पनि दिन सक्छु। म तपाईँलाई यो कुरा पनि भनेँ, तपाईँ सल्लाह गर्नुहोस् र मान्छे एउटा।
हेटौंडा अस्पतालका प्रमुख डाक्टर रामचन्द्र सापकोटाले हेटौंडा अस्पताल अहिले पनि सरकारी स्तरबाट 50वटा बेडमा मात्र सञ्चालनमा रहेको र प्रतिष्ठान अनि व्यवस्थापन समिति मार्फत भने अरू 150 बेड थप गरेर सञ्चालन गरिएको बताउनुभयो।